सो नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा, जहाँ हामी आज सिम्याटको जेनरल अवेरनेसको केही क्वेसन्सहरू गर्न गइराखेका छौँ। त सिम्याटको 2009मा तपाईहरुलाई सोधेका केही क्वेसन्सहरूको मैले सल्युसन गरेर तपाईहरुलाई अगाडि देखाइसकेको छु पार्ट 1 भिडियोमा, र यो पार्ट 2 भिडियोमा क्वेसन नम्बर 14बाट क्वेसन नम्बर 25 सम्म आज हामी हेर्नेछौँ जेनरल अवेरनेसको। सो सुरु गरौँ हाम्रो क्वेसन नम्बर 14बाट। त के क्वेसन सोधिराखेको छ हेर्नुहोस् त ल। Among different styles of temples in Kathmandu Valley, to which style Kumari Ghar, home of living goddesses Kumari belongs to भनेर सोधिराखेको छ। भन्नुको मतलब हाम्रो काठमाडौँ भ्यालीमा विभिन्न टेम्पल्सहरू छन्, त्यो मध्ये जुन हाम्रो लिभिङ गडेसेस जसलाई हामी कुमारी भनेर भन्छौँ, त्यो कुमारीको घर चाहिँ, कुमारी बस्ने घर अथवा मन्दिर कुन स्टाइलमा बनेको छ भनेर सोधिराखेको छ। Pagoda style, stupa style, Krishna temple अथवा रम्य स्टाइल कुन चाहिँ हो? यसको सही उत्तर हो प्यागोडा स्टाइल है। प्यागोडा स्टाइल भनेको चाहिँ हाम्रो छाना छाना भएको छत्रे शैली भनेर भन्छन्। यो नेपालको पहिलो प्यागोडा स्टाइलको मन्दिर भनेको मानदेव, राजा मानदेव, लिच्छवीकालीन राजा मानदेवले भक्तपुरमा बनाउनु भएको चाङ्गु नारायण टेम्पल है। त यो हाम्रो प्यागोडा स्टाइलको छ कुमारी बस्ने घर पनि है। र नेपालमा खास चलेको चाहिँ तिनवटा स्टाइल हो, एकदमै धेरै चलेको तिनवटा स्टाइल हो। एउटा हुन्छ प्यागोडा स्टाइल भनेर भन्छन्, प्यागोडा, अर्को शिखर स्टाइल भनेर भन्छन् र अर्को स्टुपा। यो तिनवटा चाहिँ एकदमै धेरै चलेको स्टाइल हो कि। सो हाम्रो यो प्यागोडा स्टाइलको चाङ्गु नारायण भइहाल्यो हाम्रो होइन, यो कुमारीको मन्दिर भइहाल्यो, यस्ता धेरै छन्। अर्को शिखर शैलीको चाहिँ यो कृष्ण टेम्पल, इला 21वटा गजुर भएको पाटनको ललितपुरको कृष्ण मन्दिर पुरै ढुङ्गै ढुङ्गाले बनेको छ, यो शिखर शैलीको मन्दिर हो। अब स्तूपको मन्दिर भनेको हाम्रो यो स्वयम्भूनाथ बौद्धनाथ भनेको चाहिँ स्तूप शैलीमा बनिएको छ है। यहाँ अर्को रम्य शैली भन्ने छ, हेर्नुहोस् है, रम्य शैली भन्छ। यो रम्य शैली भनेको हाम्रो जानकी मन्दिर, नेपालको सबैभन्दा ठुलो मन्दिर हो जानकी मन्दिर। यो रम्य शैलीमा टिकमगढकी महारानी वृषभानु देवीले बनाएकी भनेर भनिन्छ, जनकपुरमा छ, धनुषा जिल्ला है। ल अर्को छ, Serena Williams clinched her third Wimbledon title and 11th Grand Slam crown with the victory over whom भनेर भनिराखेको छ। त सेरेना विलियम्स भनेको टेनिस, एउटा महिला टेनिस खेलाडी हुन्। उनले चाहिँ के गरिन् त भन्दाखेरि आफ्नो थर्ड विम्बल्डन टाइटल जितेकी थिइन् 2009मा। त थर्ड विम्बल्डन टाइटल र टोटलमा 11 ग्रान्ड स्ल्याम टाइटल चाहिँ उनले को विरुद्ध जितेकी थिइन् भनेर तपाईँलाई सोधिराखेको छ कि। अब यसको सही उत्तर चाहिँ के हो भन्दाखेरि भेनस विलियम्स हो। तर अब यो तपाईँलाई जान्न जरुरी छैन, यो बितिसकेको कुरा हो, उहिलेको कुरा खुइले भने जस्तो। अहिलेको याद गर्नु, अहिलेको त हेर्नुहोस् 2022मा टेनिसमा ग्रान्ड स्ल्याम भएको छ है। ग्रान्ड स्ल्याम यो टेनिसको सबैभन्दा इम्पोर्टेन्ट टुर्नामेन्ट हो, ग्रान्ड स्ल्याम टेनिस टुर्नामेन्ट, जसमा चारवटा ग्रान्ड स्ल्याम टुर्नामेन्ट हुन्छन्। एउटा अस्ट्रेलियन ओपेन भन्ने हुन्छ, अस्ट्रेलियाको अस्ट्रेलियन ओपेन, मैले अगाडि पनि तपाईँलाई लेखाइसकेको छु है यो। अनि अर्को ब्रिटेनको विम्बल्डन हुन्छ, विम्बल्डन। त्यसपछि फ्रान्सको फ्रेन्च ओपेन अथवा पेरिस ओपेन अथवा रोल्यान्ड ग्रोस भनेर पनि भन्छन्। र अर्को युएसएको युएस ओपेन हुन्छ। यो चारवटालाई चाहिँ ग्रान्ड स्ल्याम भनेर भनिन्छ। अब यहाँ मेनको म कुरा गर्दिनँ, मेनको मैले अगाडि नै भिडियोमा कुरा गरिसकेको छु। मेनबाट तपाईँलाई धेरै क्वेसनहरू आइराखेको छ, त वुमेनबाट पनि कहिलेकाहीँ सोध्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ नि त। सो 2022मा Australian Open, Wimbledon, French Open र युएस ओपेन कसले जित्यो त वुमेनमा भनेर भन्नुहुन्छ भने म लेखाइदिन्छु ल, तपाईँले लेख्नु ल। हाम्रो अस्ट्रेलियाको एश्ले बार्टीले चाहिँ 2022को अस्ट्रेलियन ओपेन जितिन्, अस्ट्रेलियाकी हुन् यिनी। विम्बल्डन हाम्रो एलेना राइबाकिना है, कजाकिस्तानको। फ्रेन्च ओपेन र पेरिस ओपेन दुइटै हाम्रो एउटै केटी इगा स्वातेक, पोल्यान्डको इगा स्वातेकले जितेकी छिन् 2022को। र 2023को जहाँसम्मको कुराकानी गर्नुहुन्छ, 23को चाहिँ एउटा मात्रै भएको छ अहिलेसम्म। यो चारवटा मध्ये यो भिडियो बनाउन्जेलसम्म अस्ट्रेलियन ओपेन मात्रै भएको छ है। यो तपाईँलाई एकदम इम्पोर्टेन्ट हुनसक्छ। Australian Open grand slam tournament भइसकेको छ र यसको विजेता को हो त? बेलारुसकी आर्या सबालेन्का, बेलारुसको आर्या सबालेन्का। ल लेख्नु ल नाम, आर्या सबालेन्का, बेलारुसको, ठिक छ। यो चाहिँ तपाईँ यसो ख्याल गर्नुभयो है, त्यो यसपालि सोधिन सक्छ सिम्याटमा 2023मा। ल अर्को छ, the first The first three wheeler women driver is भनेर भनिराखेको छ। अब नेपालको पहिलो थ्री व्हील तिनवटा चक्का भएको ड्राइभर को हुन् भनेर सोधिराखेको छ। पहिलो है सुस्मिता डङ्गल, पार्वती श्रेष्ठ, आङ्कामी लामा र लक्ष्यमाया छेत्री। को हो त? यसको सही उत्तर हो first three wheeler driver of Nepal is, first female three wheeler driver of Nepal is Susmita Dangal. ठिक छ, सुस्मिता डङ्गल। ल अर्कोमा जाउँ। The summit of non-aligned nation held in July 2009 was, 2009 को जुलाईमा नन एलाइन्ड मुभमेन्ट भन्छ कि NAM नाम भन्ने एउटा अर्गनाइजेसन छ हो, यसको चाहिँ 2009 मा भएको थियो जुलाईमा। यो कुन समिट थियो भनेर सोधिराखेको छ, त्यो 15th summit थियो। तर अब यो अब इम्पोर्टेन्ट छैन, यो बितिसकेको र उहिलेको कुरा पहिले, नयाँ कुरा चाहिँ तपाईँले याद गर्नु पर्यो है त। सो नयाँ कुरा के हो त भन्दाखेरि हाम्रो अहिलेसम्म 18th summit भइसकेको छ, 18वटा समिट भइसकेको छ। हाम्रो 18th summit 2019 मा भएको, कहिले भएको? 2019 मा। कहाँ भयो? हाम्रो अजरबैजानको बाकु भन्ने ठाउँमा, अजरबैजानको बाकु भन्ने, अजरबैजान भन्ने एउटा देश छ है हाम्रो, एसियामै पर्छ। अजरबैजानको बाकुमा 18th summit भयो र 19th summit अब हुन लागेको छ। 19th summit अब हुन लागेको छ, यो 2024 मा हुन्छ भनेर भनिएको छ है। कहाँ? काम्पाला भन्ने ठाउँमा। काम्पाला भनेको युगान्डाको क्यापिटल सिटी हो, युगान्डामा हुन लागेको छ। यो कुरो तपाईँले याद गरिरहनु, ठिक छ। यो 18th समिटमा नेपालबाट को जानुभएको थियो थाहा छ तपाईँहरूलाई? हाम्रा केपी बा जानुभएको थियो, केपी ओलीजी सट्ट लगाएर 18th समिटमा नेपालबाट जानुभएको थियो। अर्कोमा जाउँ ल। The first Nepali women architect, पहिलो नेपाली वुमेन आर्किटेक्ट को हो भनेर सोधिराखेको छ। हिसिला यामी, प्रियङ्का राणा, चन्द्रलेखा कायस्थ र मञ्जश्री राणा। यसको सही उत्तर के हो? Which is the correct option? Correct option is Chandralekha Kayastha है, Chandralekha Kayastha first female architect. First male architect Balbahu हो, बलबाहु जसलाई हामी अरनिको भनेर पनि चिन्छौँ हैन, फर्स्ट मेल आर्किटेक्ट। अर्कोमा जाउँ ल। What is the price of the basic model of the world cheapest car भनेको छ। विश्वको सबैभन्दा एकदम सस्तो कार कुन हो भनेर भनिराखेको छ। कुन होइन, यहाँ कति डलर पर्छ भनेर भनिराखेको छ। अहिले पनि त्यही छ, त्यति बेला $2000 पर्थ्यो। कति पर्थ्यो? $2000। कुन थियो? टाटा न्यानो है, टाटा कम्पनी जुन छ हाम्रो, यसको न्यानो कार, न्यानो भनेको सानो, सबैभन्दा चिपेस्ट कार थियो कि, सस्तो र एकदमै भरपर्दो। अब अहिलेको समयमा पनि हाम्रो न्यानो नै भनेर हामीले भन्दा हुन्छ। अरू विभिन्न आएको छ नि, हाबिबा भन्ने एउटा छ होइन, कार आएको छ। अहिलेको चाहिँ चिपेस्ट कार हो, लगभग $1600 जति पर्ला, चार पाँच सय छ सय, एक हजार पाँच सय, एक हजार छ सय डलर पर्छ है। तपाईँको अप्सनमा अब हाबिबा छ भने हाबिबा लगाउनुहोस्, तर टाटा न्यानो नै हो अहिलेको टाइममा पनि है। एकचोटि सर्च चाहिँ तपाईँहरूले गर्नु होला ल। ल अर्कोमा जाउँ। Security force in India has introduced a type of hand grenade to control the mob that includes, भनेको इन्डियाको सेक्युरिटी फोर्सले चाहिँ यो चोरहरूलाई पकाउनको लागि भनेर ग्रेनेडमा एउटा स्पेसल टाइपको केही डस्ट हालेको रहेछ। त्यो डस्ट के को हालेको भनेको छ? Red chilli dust, pepper dust, garlic dust र ब्रिक डस्ट। के को डस्ट हालेको छ भनेर भनिराखेको छ त्यो ग्रेनेडमा, के चोरहरूलाई पकाउनको लागि। त के को डस्ट? रेड चिली डस्ट भनेको रातो खोर्सानीको चाहिँ धुलो हालेको छ चोरहरूलाई भाग्छन् भनेर पकाउनको लागि। मजा गरेछ है, बहुत मजा छ त। अर्को जाउँ। The Everest Bank is tied up with, Everest Bank कुन ब्याङ्कसँग टाइड अप भयो भनेर भनिरहेको छ, कुन ब्याङ्कसँग मर्ज भयो भनेर तपाईँलाई सोधिराखेको छ है यो। हाम्रो एभरेस्ट ब्याङ्क कुनसँग? पन्जाब नेसनल ब्याङ्कसँग मर्ज भएको। कुन ब्याङ्कसँग? पन्जाब नेसनल ब्याङ्कसँग। जस्तो हाम्रो एनआइसी ब्याङ्क छ, ब्याङ्क अफ एसियासँग मर्ज भयो होइन, एनआइसी एसिया भयो। धेरै ब्याङ्कहरू मर्ज भइराखेका छन्। तपाईँले अब क्लास लिनुभयो भने म तपाईँलाई कुन कुन ब्याङ्कहरू मर्ज भयो भन्ने कुरा पनि जानकारी गराउन, तपाईँले पनि यसो हेर्नु होला है। ल अर्को जाउँ। The number of students securing distinction in SLC regular examination of 2065 was भनेको छ। 2065 मा डिस्टिङ्सन ल्याउने कति थिए भनेर सोधिराखेको छ। त 11,304 थिए। तर अब अहिले यो क्वेसन तपाईँलाई सोध्दै सोध्दैन। अहिले तपाईँलाई सोध्यो भने यसपालिको एसईको रिजल्टमा कतिले 4 जिपिए ल्यायो भनेर सोध्न सक्छ। अन्त जिपिए छ नि त सिस्टम होइन। त हाम्रो जुन यो 2079-80 को एसई एक्जाम छ त्यसको रिजल्ट अहिलेसम्म त आएको छैन। अब अहिले अब आज भर्खर जेठ कति गति हो, 10 गते जति होला सायद, जेठ 5 गते 6 गते यस्तै कति हो है। अब असारमा रिजल्ट आउला, असारमा रिजल्ट आइसकेपछि तपाईँले यसो रिपोर्ट हेर्नु होला, एसई रिपोर्ट भनेर तपाईँले यसो सर्च गर्नुभयो भने गुगलमा एसई रिजल्ट रिपोर्ट भनेर सर्च गर्नु भने भेटाइहाल्नुहुन्छ कि।
त्यो यसो हेरेर जानु होला कतिले ए प्लस ल्याएछन्, कतिले चाहिँ 4 जिपिए ल्याएछन् भनेर है। ल अर्को छ 23 नम्बरको question, what is the most expensive city to live as an expatriate? Expatriate भनेको बुझ्नुहुन्छ? एक्सप्याट्रिएट भनेको चाहिँ जस्तो म इन्डियामा गएर बसेँ भने म एक्सप्याट्रिएट भएँ क्या। त कोही मान्छे आफ्नो नेटिभ कन्ट्रीबाट अरू कन्ट्रीमा जान्छ भने त्यो अर्को कन्ट्रीको लागि त्यो मान्छे के भयो? एक्सप्याट्रिएट। जस्तो म अमेरिका गएँ भने अमेरिकाको लागि म एक्सप्याट्रिएट, म चाइना गएँ भने चाइनाको लागि म एक्सप्याट्रिएट, तर म नेपालमा छु म प्याट्रियट, देशभक्ति भनेको क्या, प्याट्रियट भनेको है, देशभक्त। सो कुन चाहिँ एक्सपेन्सिभ कन्ट्री होला त भनेर भन्यो भने मस्को, लन्डन, टोकियो र न्युयोर्क। यो चाहिँ हाम्रो टोकियो। एक्सप्याट्रिएटको लागि चाहिँ टोकियो एकदमै महँगो हो, तर टोकियो जापानकै मान्छेको लागि सस्तो। बट सबैभन्दा एक्सपेन्सिभ सिटी कुन हो भनेर तपाईँलाई सोध्यो, सबैभन्दा एक्सपेन्सिभ सिटी कुन हो, चाहे त्यहाँ ती प्याट्रियटको लागि होस् एक्सप्याट्रिएटको लागि होस्, कुन हो? यसको चाहिँ अहिले चाहिँ ऱ्याङ्कमा टाई छ है, अहिले चाहिँ के छ? टाई छ। टाई भनेको बराबरी छ। हाम्रो एउटा सिङ्गापुरको सिङ्गापुर सिटी छ र अमेरिकाको न्युयोर्क चाहिँ मोस्ट एक्सपेन्सिभ सिटीमा पर्छ है, ऱ्याङ्क वानमै पर्छ, दुइटै बराबरी छ। ठिक छ। तपाईँको सिम्याटको एक्जामिनेसनमा कोही माथि कोही तल हुनसक्छ, त्यो ख्याल गर्नु है त। ल अर्को छ, scientist of Queensland University Australia have developed vaccine to treat swine flu using भनेर सोधिराखेको छ। भनेको अस्ट्रेलियाको एउटा स्टेट छ क्विन्सल्यान्ड भन्ने, र यो क्विन्सल्यान्डमा चाहिँ साइन्टिस्टहरूले के गरेछन् भने स्वाइन फ्लू 2009मा स्वाइन फ्लू एकदमै धेरै प्रचलित रोग थियो कि धेरै मान्छे मरेका थिए। त यो स्वाइन फ्लूको ट्रिटमेन्ट गर्नको लागि तलको मध्ये के को प्रयोग गरेको थियो अथवा स्वाइन फ्लूको भ्याक्सिनलाई बनाउनको लागि के को प्रयोग गरेको थियो? बटरफ्लाईको सेल, क्याटरपिलरको सेल, ह्युमेनको सेल अथवा मङ्कीको सेल। के को सेल हो त? त्यो हो बटरफ्लाईको सेल। बटरफ्लाईको सेल चाहिँ प्रयोग गरेको थियो। स्वाइन फ्लूले धेरै मान्छेको चाहिँ ज्यान लिएको हो है हिस्ट्रीमा हेर्ने हो भने। ल अर्को छ। ल अर्को एउटा कुरा यहाँ स्वाइन फ्लू भन्ने बित्तिकै यहाँ याद आयो है। यहाँ हेर्नुहोस्, भाइरसको नाम तपाईँले याद गर्नुपर्छ। एउटा हुन्छ बर्ड फ्लू, अर्को एउटा के हुन्छ बर्ड फ्लू, ब्लडबाट लाग्ने। स्वाइन फ्लू भनेको सुँगुरबाट लाग्ने है। त भाइरसको नाम त तपाईँले थाहा पाउनु पऱ्यो नि त यार, हो कि भनौँ न। सो स्वाइन फ्लू भनेको H1N1 भाइरसले लगाउँछ, कुन? H1N1। र ब्लड फ्लू भनेको H5N1 virus है त। यो भाइरसको नाम पनि याद गरिराख्नु, कहिले भाइरस पनि सोधिन्छ। अब एचआइभी एड्स त एचआइभी भाइरसले नै लगाउँछ। ल अर्को जाउँ, last question. The 50-year-old musical superstar Michael Jackson had Grammy Awards in his name numbering to भनेर सोधिराखेको छ। भनेको जुन हाम्रो माइकल ज्याक्सन म्युजिक इन्डस्ट्रीको सुपरस्टार माइकल ज्याक्सन, मुन वाक होइन, माइकल ज्याक्सनले कतिवटा ग्रामी अवार्ड पाएका छन् भनेर सोधिराखेको छ। कतिवटा ग्रामी अवार्ड, ग्रामी अवार्ड भनेको चाहिँ एकदमै रेपुटेड अवार्ड हो, म्युजिक इन्डस्ट्रीमा योगदान गर्ने मान्छेहरूले चाहिँ पाउँछन् ग्रामी अवार्ड्स। सो माइकल ज्याक्सनले कतिचोटि पाएका छन् भनेर भन्दाखेरि 13 चोटि। यो सोधेको क्वेसन हो। माइकल ज्याक्सनबाट अर्को पनि एउटा क्वेसन सोधेको छ, माइकल ज्याक्सन कुन ब्यान्डका मेम्बर थिए? कुन ब्यान्ड हुन्छ नि ब्यान्डहरू। सो माइकल ज्याक्सन चाहिँ the Jackson Five, the Jackson Five भन्ने ब्रान्डका के ब्यान्डका मेम्बर थिए है त। ल यति कुरो तपाईँले यसो ख्याल गर्नु पर्यो। सो अब यो हाम्रो 2009 को सेटको पार्ट 2 भिडियो यति नै सकिहाल्यो। र सिम्याटको यस्तै अरू अरू भिडियोहरू हेर्न मन लागेको छ भने हाम्रो कृपया युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। र सिम्याटको इन्ट्रान्स प्रिपरेसन क्लासमा तपाईँहरू चाहिँ जोडिन चाहनुहुन्छ, इन्ट्रान्सको क्लासहरू लिन चाहनुहुन्छ भने धमाधम रूपमा सिम्याटको क्लासहरू भइराखेको छ है। सो तपाईँहरूले अब क्लास 12 को एक्जाम सकिने बित्तिकै हामीलाई छिटोभन्दा छिटो म्यासेज गरिहाल्नु पर्यो। यो नम्बर हेर्नुहोस्, 9849595895, 9845959895 हो। यो नम्बरको वाट्सएपमा अथवा यही नम्बरको भाइबरमा तपाईँहरूले हामीलाई म्यासेज गर्नुहोस्, सर म सिम्याटको क्लास लिन चाहन्छु, कसरी क्लास लिने होला, सर सिम्याटको फी कति छ, रुटिन कति हो, कति बजीबाट क्लास हुन्छ होइन, सर हामीले नोटहरू रेकर्डेड भिडियोहरू प्र्याक्टिस गर्नलाई क्वेसन पाउँछौँ कि पाउँदैनौँ, यस्ता सम्पूर्ण कुराहरू तपाईँहरूले यो नम्बरमा वाट्सएप अथवा भाइबरमा म्यासेज गरेर हामीलाई सोध्न सक्नुहुन्छ। हामी सम्पूर्ण कुराको डिटेल जानकारीहरू तपाईँहरूलाई प्रोभाइड गर्छौँ है त। सो आजको लागि म यति नै गर्छु। फेरि फेरि पनि यस्तै नयाँ नयाँ भिडियो म लिएर आउने नै छु। तिनजेलसम्मको लागि मलाई बिदा दिनुहोस्।